नियम कानुन अनुसार चाहिँ दण्ड विधान परिपालन गर्ने र दण्ड विधानलाई चाहिँ राज्यका मूल व्यक्ति राजाले चाहिँ परिपालन गराउने हो भने त यहाँ कसरी भ्रष्टाचार हुन्छ? डरले कहाँ भ्रष्टाचार गर्छ? त्यो त के हो भन्दाखेरि राजदण्ड धारण गर्ने चाहिँ योग्य राजा चाहिँ नभएका कारण यो सबै वितण्डता भएको त हो। शासक गतिलो नभएका कारण शासकले चाहिँ त्यो दण्डहीनताको अन्त्य गरेर दण्ड विधान स्थापित गर्न नसकेको भएर चाहिँ यो वितण्डता र सारा उपद्रव भएको त हो। जसले जे बोले पनि भएको छ, जसले जे गरे पनि भएको छ। यहाँ अर्जुन भन्छन् जो देवताहरूको वध गर्नेवाला छन् संसारमा तिनैको अधिक पूजा भएको छ। उदाहरण हेर्नुहुन्छ दाजु, रुद्र, स्कन्द, इन्द्र, अग्नि, वरुण, यम, काल, वायु, मृत्यु, कुबेर, सूर्य, वसु, मरुद्गण र साध्य र विश्ववेदेव। यी चाहिँ के छ? सधैँ युद्ध गर्ने, सधैँ अरूलाई वध गर्ने, यिनको प्रताप छै, प्रतापी छन्। यिनको प्रतापको अगाडि नतमस्तक भएर सबै यिनलाई नमस्कार गर्छन्। अब अरू देवता सुन्नु त, धाता, पुषा, कतै पूजा भएको सुन्नु भएको छ? छैन। किन? सम्पूर्ण प्राणीहरूप्रति समभाव राखेका कारण मध्यस्थ, जितेन्द्रिय एवं शान्तिपरायण छन्, शान्त स्वभावका छन्। देवता भएर पनि कतै धाताको पुषाको मन्दिर देख्नु भएको छ, पूजा भएको देख्नु भएको छ? तर रुद्र, स्कन्द, इन्द्र, अग्नि, वरुण, यम, काल, वायु, मृत्यु, कुबेर यी सबको पूजा हुन्छन्, सबको चाहिँ स्मरण गर्छन् व्यक्तिले। धाता, पुषा कसैले स्मरणै गर्दैन। यद्यपि देवता हो नि, 64 प्रधान देवता मध्ये धाता, पुषा यी सबै पर्छन्। न ब्राह्मणम न धातारम न पुषाम कथञ्चन, यिनको त कहिले पूजा भए पनि सुन्दैन। भनेपछि जगतमा त पूजनीय पनि दण्ड विधानद्वारा दुष्टहरूलाई दण्डित गर्न सक्नेकै पूजा हुने हो। संसारमा यस्तो कोही व्यक्ति देखिन्न जो अहिंसाले जीवन चलाउँछ। नहीं पश्यामि जीवन्तम लोके, यो लोकमा कसैले पनि यस प्रकार चाहिँ जीवित रहेको हिंसा बिना देखिन्न। कञ्चित हिंसया, रत्तीभर पनि हिंसा नगर्ने भन्ने त कोही पनि हुँदैन। किनभने प्रबल जीव दुर्बल जीवद्वारा जीवन निर्वाह गर्नु यो चाहिँ संसारको नियम नै हो। न्याउरी मुसोले चाहिँ मुसालाई खान्छ, न्याउरी मुसोलाई बिरालोले खाइदिन्छ, बिरालोलाई कुकुरले चाहिँ लखेट्छ, कुकुरलाई चाहिँ चितुवा आदिले चाहिँ चपाउँछन्, खाइदिन्छन्, हैन। नकुलो मुसिका नत्तिहि बिडालो नकुलम तथा बिडालम अत्ति स्वाराजन स्वाना ब्याल मृगस्तथा, के त्यो बाघ चितुवा आदिले चाहिँ कुकुर आदिलाई खाइदिन्छ। अब यी सबैलाई चाहिँ के छ त भन्दा सिकारीले शिकार गर्छ, फेरि बाघ मृग पनि शिकार हुन्छ। अथवा के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ कालगतिले मरे पछाडि किरा आदिले खान्छन् यिनीहरूलाई। यस प्रकार चाहिँ सम्पूर्ण चराचर जगत प्राण, जगतको प्राण नै अन्न हो, अथवा चराचर जगत नै प्राणको चाहिँ अन्न हो। यो नै दैवको विधान हो। यसैमा चाहिँ विद्वान पुरुषले यो देखेर मोहित हुनुपर्ने कुनै कारण छैन। हजुरलाई विधाताले जस्तो बनाए तत्अनुरूप, जो कुल अनुरूप जो हजुरलाई प्राप्त भयो तत्अनुरूप हजुरले कर्म गर्नुपर्छ। जसमा क्रोध एवं हर्ष दुवै शेष रहेको छैन त्यो मन्दबुद्धि क्षेत्रीय वनमा गएर तपस्वी बनेर पनि त हिंसा बिना चाहिँ जीवन निर्वाह त गर्न सक्दैन। वनमा पनि अनेक प्रकारका जीव छन्, जलमा अनेक प्रकारका जीव छन्, पृथ्वीमा तथा वृक्षमा अनेक प्रकारका फलहरू छन्, ती फलमा अनेक प्रकारका किरा हुन्छन्। यहाँ श्वास प्रश्वास लिँदाखेरि चाहिँ वायुमै अनेक प्रकारका किराहरू हुन्छन्। ती सबै त के छ त भन्दा हिंसा त भइहाल्छ। जगतमा यस्तो कोही पनि मनुष्य छैन जसले चाहिँ कहिले कसैप्रति हिंसा नगरोस्, नमारोस् भन्ने त छैन। यो त जीवन निर्वाहका लागि कुनै न कुनै प्राणीको हिंसा त गर्छन् नै। यसकारण के छ त भन्दाखेरि कति मुनिहरू चाहिँ क्रोध एवं ईर्ष्या रहित भएर चाहिँ गाउँबाट वनमा गएर बसेका छन् अनि मोहवश चाहिँ वनमा पुगेर पनि गृहस्थ आश्रम छोड्न सकेका छैनन्, गृहस्थ धर्ममा चाहिँ अनुरुक्त भएर बसेका छन्। कोही चाहिँ के छ त भन्दा पृथ्वी खनेर औषधि वृक्ष लता पंक्षी पशु आदिलाई चाहिँ उच्छेद गरेर यज्ञको अनुष्ठान गर्छन्। ती व्यक्तिहरू आखिर स्वर्ग गएकै छन्। दण्ड नीति चाहिँ ठिक ठिक प्रयोग भयो भने समस्त प्राणीहरूका सबै कार्यहरू चाहिँ सिद्ध हुन्छन्, यसमा कुनै प्रकारको संशय छैन। यदि संसारमा दण्ड रहेन भने सारा प्रजा नष्ट भएर जान्छन्। जसरी जलमा चाहिँ प्रत्येक माछाले आफूभन्दा साना माछाहरू खाएर के गर्छन् त भन्दा आफ्नो जीवनयापन गर्छन्। प्रबल जीवले दुर्बल जीवलाई चाहिँ आफ्नो आहारा बनाएर जीवन निर्वाह गर्छन्। ब्रह्माजीले यो सत्य बताउनु भएको छ कि यो दण्ड प्रजाहरूको रक्षाका लागि हो। दण्ड प्रजा रक्षति साधु नीति सत्यम चेदम ब्रह्मणा पूर्वमुक्तम, कि ब्रह्माले पहिल्यै भनिसक्नु भएको छ दण्ड प्रजा रक्षति साधु नीति। दण्ड भनेको प्रजाको रक्षाका लागि बनाइएको नीति हो। अब जब आगो निभ्न लागे पछाडि जब त्यसलाई चाहिँ फुफू गरेर हल्लाएर हम्केर गरे पछाडि बल्ल चाहिँ त्यो आगो प्रज्वलित हुन्छ, मतलब दण्डित गरे पछाडि बल्ल प्रज्वलित हुन्छ। अलिकता अर्को काठले घोचघाच पारेर खाडङ कुडुङ बाडङ बुडुङ पारेर चाहिँ त्यहाँ यसो हिर्काएर ओरेर फुकेर ओरेर हम्केर गरे पछाडि, मतलब दण्डको भयले आगो प्रज्वलित हुन्छ। संसारमा ठिक बेठिकको विभाग गर्ने यदि दण्ड भएन भने यो संसार त सारा चाहिँ अन्धकारमय भइहाल्यो नि। कसैलाई के ठिक हो के बेठिक हो त दण्ड विधानले बताउने हो नि। न्याय र अन्याय त दण्ड विधान अनुसार छुट्याउने हो। जो धर्मको मर्यादा नष्ट गरेर वेदको निन्दा गर्ने नास्तिकहरू छन् ती पनि दुई चार डन्डा चाहिँ शरीरमा पर्यो भनेदेखि तुरुन्त चाहिँ मर्यादा पालनका लागि तयार हुन्छन्। आफूले आफूलाई नास्तिक भन्नेहरू त ठेस लाग्यो भने हे भगवान भन्छन्, कष्ट पर्यो भने हे दैव भन्छन्। भने अरे यो त हाम्रो समाजमा प्रश्न देखिन्छ, धर्मलाई अफिम भन्नेहरू पनि प्रधानमन्त्री सन्त्री हुन भैँसी सैँसी पूजा गर्छन्, पशुपतितिर गएर सुन सुन चढाउँछन्, भलै त्यसैमा भ्रष्टाचार भयो अरे तथापि गएर चाहिँ सुन चढाउन भ्याउँछन्, भैँसी पुज्न भ्याउँछन्। कि नास्तिकहरू पनि जब दण्ड देखे पछाडि स्वतः आस्तिक भएर आउँछन्, एक्कासी आस्तिक हुन लाग्छन्। यो दण्डको बडो महात्म्य छ, विशेषता छ। विधाताले दण्डको विधान नै चारै वर्णका व्यक्तिहरू आनन्दपूर्वक रहन्, मर्यादा पालनमा चाहिँ प्रवृत्त हुन्, अनि तिनलाई चाहिँ के छ त भन्दा सर्वतः शुद्ध चाहिँ हृदय भएर जाओस्, तिनीहरू चाहिँ राम्रो नीतिको पालन गरून्, पृथ्वीमा चाहिँ धर्म एवं अर्थको रक्षा भइराखोस्, यो सोचेरै दण्ड मर्यादा स्थापना भएको हो। यदि दण्ड मर्यादाको रक्षा गरिएन भने ब्रह्मचारी चाहिँ वास्तवमा वेदको अध्ययनमा लाग्दैनन्। गाईले पनि सिधा सिधा चाहिँ दुध दिन्नन् दण्ड देखिनन् भने, कि यी कन्या चाहिँ विवाह गर्न मान्दैनन् यदि दण्ड देखिनन् भने। यदि दण्ड मर्यादाको पालन भएन भने चारैतर्फ धर्म कर्मको चाहिँ लोप हुन लाग्छ, सारा मर्यादा चाहिँ टुट्न लाग्छन्। कुन वस्तु मेरो हो कुन वस्तु मेरो होइन यो पनि निर्णय दण्ड विधानले नै गरिदिने हो। यदि दण्ड धर्मको पालन गराइएन भने विधिपूर्वक दक्षिणायुक्त संवत्सर आदि यज्ञ पनि हुन छोड्छन्। यदि दण्ड मर्यादा पालन गरिएन भनेदेखि दण्ड विधान हुँदैन थियो भने व्यक्तिहरू आश्रममा रहेर विधिपूर्वक शास्त्रोक्त धर्मको पालन पनि गर्दैन थिए, विद्या पनि प्राप्त गर्दैन थिए, ज्ञान पनि प्राप्त गर्दैन थिए। वास्तवमा यदि दण्ड विधान हुँदैन थियो भने, दण्डको भय यदि हुँदैन थियो भने कर्तव्यको पालन ऊँट, बैल, घोडा, खच्चड, गधा आदिले पनि गर्दैन थिए। न प्रेष्या वचनम कुर्युर्न बाला जातु कर्यचित न तिष्ठेद युवती धर्मे यदि दण्डो न पालयत। यदि दण्ड धर्म र कर्तव्यको पालन नगराउने हो भने सेवकले स्वामीको कुरा टेर्दैनन्। दण्ड विधानका कारण चाहिँ सेवकले स्वामीको कुरा पालन गर्ने हो। बालकले आमा बाबाको कुरा त्यही दण्ड विधानका कारण पालन गर्ने हो, नत्र कहाँ टेर्छन्? कहिल्यै गाली नगर्ने, कहिल्यै औँलो पनि नउठाउने अभिभावकका छोराछोरीले कहाँ टेर्छन् त? कहिलेकाहीँ भन्ने गर्छन्, हामी त मायाले नै टेराउँछौँ भनेर, त्यो पनि दण्ड विधान हो। ए मैले टेरिनँ भने बाबाआमाले माया गर्दैनन् भन्ने डरैले टेर्ने हो, त्यो दण्ड विधान हो। र जति नै माया गर्नेले पनि के गर्छन् भने ए हो उसो भएदेखि अब म यसो गर्दिनँ उसो गर्दिनँ भनेर भय देखाउँछन्, दण्ड देखाउँछन्। यसकारण के छ त भन्दा बालकले चाहिँ आमा बुवाको आज्ञाको पालन दण्डका कारण नै गर्ने हुन्। स्त्री आफ्नो सती धर्ममा स्थिर दण्ड विधानकै कारण रहने हुन्। दण्डे स्वर्गे मनुष्याणाम लोकोयम सुप्रतिष्ठति। मनुष्यले यो लोक र स्वर्गलोक चाहिँ दण्ड विधानकै कारण प्राप्त गर्ने हुन्, अथवा इहलोकको सुख र स्वर्ग आदि लोक चाहिँ दण्ड विधानमाथि नै प्रतिष्ठित छ। यदि दण्ड रक्षाका लागि सदा उद्धत नहुने हो भने त्यहाँ चाहिँ कुकुरले गएर त्यो हविष्य आदि चाहिँ चाटिदिन्थ्यो। यदि दण्डले रक्षा नगर्ने हो भने काग आदि आएर पुरोडासलाई चाहिँ कतिखेरै उठाएर लिएर जान्थे। दण्ड विधान नहुने हो भने त यज्ञ पनि हुन्न थियो। पितृकर्मका लागि तयार गरिएको हविष्य आदि पिण्ड आदि यदि दण्ड विधान हुँदैन थियो भने कुकुर खुर्राएर खाएर हिँड्दिन्थ्यो। कुकुर चाहिँ के छ त भन्दा त्यही दण्ड विधानको भयले गर्दाखेरि आएर खान्न, यज्ञ गर्न भनेर ठिक्क पारेका चाहिँ जे जति पुरोडास आदि छन् कतिखेरै कागले उठाएर लान्थ्यो होला। काग के छ त भन्दा त्यहाँ मान्छे बसेका छन्, तिनले दण्डित गर्छन् भन्ने डरले आएर उठाउँदैन। यदि दण्ड विधान नभए त यज्ञ आदि समेत गर्न सकिन्न थियो। अब जस्तो दण्ड विधान, अब फेरि दण्ड विधान पापाचार होइन। किन? मानिलिउँ गौशाला छ, गौशालामा चाहिँ टन्न गाईहरू छन्, बाघ आइपुग्यो। जबकि बाघको त गाईहरू भनेका स्वाभाविक आहारा हुन् नि, स्वाभाविक आहारा हुन् नि। यदि धर्म मात्र हेर्ने हो भने बाघले गाई खायो भनेर दुःख मनाउ गर्न पाइन्न। किन? बाघले त आफ्नो धर्म निभाएको नि। जसरी हामीले दाल भात खाँदा त्यो धर्म निभाएको मानिन्छ, त्यो हिंसा गरेको मानिन्न। त्यसै गरी बाघले गाईले खायो भने त्यो त बाघले त आफ्नो धर्म पूर्ति गरेको, आफ्नो कर्तव्य गरेको हो, आफ्नो स्वाभाविक वृत्ति अपनाएको, उसको स्वभावै त्यही हो। तथापि हाम्रा गौशालामा बाघ छिर्यो भने हामी चाहिँ जसरी सकिन्छ बाघ धपाउन खोज्छौँ, केही लागेन भने बन्चरो सन्चरो जे हुन्छ त्यसैले बजाएर बाघ मार्न पनि सक्छौँ। अब त्यसलाई हामीले पाप गरेको भन्न त मिलेन, त्यो दण्ड दिएको। किन? हाम्रा आश्रित गाईहरूलाई कसैले आक्रमण गर्छ भने दण्ड दिनु हाम्रो कर्तव्य हो नि। यद्यपि बाघका दृष्टिले हेर्ने हो भने बाघले आफ्नो धर्म मात्र निभाएको हो, तर मनुष्यका दृष्टिले हेर्ने हो भने त्यो बाघ मारेको चाहिँ अब हिंसा भएन। त्यो के भयो त भन्दाखेरि बाघको वध गर्नु के भयो त? मनुष्यको धर्म भयो त्यहाँ। भने दण्ड नीति अनुसार कर्तव्य गर्दा कहिलेकाहीँ हिंसा जस्तो देखिए पनि त्यो के हो त? धर्म नै हो। त्यसै गरी हे दाजु, हजुरले यी धृतराष्ट्रका सारा पुत्र आदि वध गर्नु चाहिँ के हो? धर्म नै हो। क्षत्रिय धर्म अनुसार, क्षत्रिय दृष्टि अनुसार हेर्दा यो धर्म हो। किन यिनी जीवित रह्यो भने अधर्म फैलिन्थ्यो जगतमा। त धर्म स्थापनाका लागि तपाईँले आफ्नो कर्तव्य गर्नुभयो। अथवा आर्त रक्षारूप धर्मको सिद्धिका लागि हामीले जसरी बाघको वध गर्नु अधर्म होइन बरु धर्म हो, त्यसै गरी क्षत्रियले क्षेत्र एवं प्रजाको रक्षा हेतु, धर्म स्थापना हेतु चाहिँ के छ त भन्दाखेरि कसैको वध गर्नु हिंसा चाहिँ होइन, त्यो चाहिँ के हो त भन्दाखेरि क्षत्रिय उचित धर्म हो। अब के छ त भन्दाखेरि यज्ञ गर्नुहोस्, दान गर्नुहोस्, यज्ञ देही प्रजा रक्ष धर्मं समनुपालय अमित्रान् जहि कौन्तेय मित्राणि परिपालय। यज्ञ गर्नुहोस्, दान दिनुहोस्, प्रजाको रक्षा गर्नुहोस्, धर्मको निरन्तर पालन गर्नुहोस्। हे कुन्ती नन्दन, हजुर आफ्ना शत्रुहरूको वध र मित्रको पालना गर्नुहोस्। यो चाहिँ दण्ड विधान अनुसार हजुरको कर्म हो, कर्तव्य हो। शत्रुहरूको वध गर्दा हजुरको मनमा दीनता आउनु सर्वथा चाहिँ ठिक छैन। शत्रुहरूको वध गर्नाले कर्तालाई कुनै पाप लाग्दैन। जो हातमा हतियार लिएर मार्न भनेर आएको छ त्यो आतताईलाई जो स्वयं पनि आतताई बनाएर मार्छ त्यसलाई चाहिँ के छ त भन्दाखेरि पाप लाग्दैन। के भनिएको छ भने हतियारहीन, अस्त्र शस्त्र नभएको अवस्थामा, एकदम चाहिँ आर्तनाद गरिराखेको अवस्थामा, शरणमा आएको अवस्थामा मार्यो भने चाहिँ भ्रूण हत्याको पाप लाग्छ। जगतमा सबैभन्दा ठुलो पाप भनेको भ्रूण हत्या हो। यद्यपि अहिले त कानुनै बनाएर भ्रूण हत्या गर्न पाइन्छ, एबोर्सन गर्ने कानुनै छ अहिले त, तर जगतमा सबैभन्दा ठुलो पाप कुनै छ भने त्यो भ्रूण हत्या हो। यसकारण यहाँ एकदम ठुला पापहरूलाई तुलना गर्नु पर्यो भनेदेखि के केसँग तुलना गरिन्छ भने मातृगमन, भ्रूण हत्या, गुरु पत्नी गमन भनेर भनिन्छ। आमासँग चाहिँ मैथुन कर्म गर्नु र भ्रूण हत्या गर्नु उत्तरै पाप हो भनिन्छ शास्त्रमा। सोच्नु त त्यो कति नैतिक, धार्मिक, सामाजिक सबै हिसाबले चाहिँ कति गिरेको कार्य हो त्यो। गुरुपत्नी गमन, त्यसै गरी मातृगमन, भ्रूण हत्या, यी सबैलाई चाहिँ एक समान भनिन्छ कि नतेन भ्रूणाहासः, कि जो व्यक्तिले यदि के छ त भन्दाखेरि निष्पाप मनुष्य अथवा चाहिँ के छ शरणमा परेर चाहिँ जीवनको भिख माग्दै गरेको व्यक्तिको वध गरेको भएदेखि भ्रूण हत्या बराबर पाप लाग्थ्यो। तर के छ भन्दाखेरि आफूलाई मार्नका लागि भनेर आएका मनुष्यको वध गर्दाखेरि त त्यो क्रोधले वध गरेको पनि मानिन्न त्यसलाई। किन? कोही मलाई मार्न आयो भने ममा रिस उठेको होइन, उसको रिस ममा प्रतिबिम्बित भएको मात्र हो। म पहिले चाहिँ रिसले एकदम क्रोधित भएर मार्न गएँ भनेदेखि के भयो? त्यो चाहिँ मेरो क्रोध भयो। तर कोही मलाई मार्न आउँदाखेरि म क्रोधित भएँ भने त्यसलाई मेरो हृदयबाट उत्पन्न भएको क्रोध मान्दैन शास्त्रले। शास्त्रले के भन्छ भने त्यो जो दुश्मन तिमीलाई मार्न भनेर आएको छ त्यो व्यक्तिको हृदयमा भएको क्रोध चाहिँ आफूले आफ्नो रक्षा गर्नका लागि स्वरक्षा हेतु आयुध उठाउने व्यक्तिमा चाहिँ त्यो क्रोध प्रतिबिम्बित भएको मात्र हो। यस प्रकार क्रोधको पाप समेत लाग्दैन। आफ्नो जीवन रक्षा गर्न कसैलाई मारियो भने त क्रोध गरेको पाप पनि लाग्दैन, अरू के कुरा गर्ने। समस्त प्राणीहरूको अन्तरात्मा यसै पनि अवध्य छ, यसमा संशय छैन। जब आत्माको वध नै हुन सक्दैन भने वध्य कस प्रकार होला? यसकारण चाहिँ अनेक हिसाबले अर्जुनको कुरा सुनिसके पछाडि अर्जुनको कुरा सुनेर पनि चुपचाप लागेर चाहिँ यस प्रकार बसेका छन्। तब भीमसेनले बडो धैर्य धारण गरेर आफ्ना दाजुलाई भन्छन्, हे राजन, हजुर सबै धर्मका ज्ञाता हुनुहुन्छ, हजुरबाट केही पनि अज्ञात छैन, हजुरलाई थाहा नभएको केही पनि छैन यो जगतमा। हजुर चाहिँ सदाचारको शिक्षा हजुरबाट हामीले लिने गर्छौँ, हामी चाहिँ हजुरलाई शिक्षा दिन कहिल्यै सक्दैनौँ। हे जनेश्वर, मैले चाहिँ मनमा धेरै पटक अब म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ यस्तो निश्चय गरी अब बोल्दिनँ, अब बोल्दिनँ, अब बोल्दिनँ, तर के छ त भन्दाखेरि दुःखपूर्वक चाहिँ बोल्नै पर्छ, मेरो पनि कुरा सुन्नुहोस् भन्दै अब भीमसेनले राजालाई चाहिँ आफूले भोगेका सारा दुःख सम्झाउँदै मोह छोडेर मन चाहिँ काबुमा गरेर राज्य शासन गर्दै यज्ञ गर्नका लागि प्रेरित गर्छन्, भन्छन् सम्झिनुहोस् हाम्रा सारा दुःखहरू कि मलाई कस प्रकार बिख खुवाएकोदेखि लिएर हामीले 5 गाउँ मात्र माग्दाखेरि नदिएकोदेखि लिएर युद्धमा धर्मका सारा नीति नियम तोडेर अभिमन्युलाई मारेकोदेखि लिएर आज राज्य जितिसके पछाडि पनि भाइ बन्धुहरूका मृत्युका कारण शोक मनाउनु परेका सम्मका सारा घटनाहरू चाहिँ हजुरले सम्झिनुहोस्। यस प्रकार भन्दै अन्तमा हे राजन, हे दाजु, हजुर विधिपूर्वक दक्षिणा दिँदै चाहिँ अश्वमेध आदि यज्ञको अनुष्ठान गर्नुहोस्। हामी सबै चार भाइ र परम पराक्रमी श्रीकृष्ण समेत हजुरका आज्ञा पालक हुनुहुन्छ। यस प्रकार जब भीमसेनले सम्झाइसके पछाडि युधिष्ठिरले चाहिँ भीमका कुराहरूको विरोध गर्दै मुनिवृत्ति एवं ज्ञानी महात्माहरूको प्रशंसा गर्दै भन्न लाग्नुहुन्छ, हे भीमसेन, असन्तोष, प्रमाद, मद, राग, अशान्ति, बल, मोह, अभिमान, उद्वेग यी सबै चाहिँ के छ त भन्दाखेरि पाप वृत्तिहरू हुन्। यी चाहिँ कसैभित्र छिरे भनेदेखि लोभ बढ्न लाग्छ, तिमी भित्र पनि छिरे कि के हो? यसकारण चाहिँ तिमी सकाम कर्म एवं बन्धन रहित भएर सर्वथा मुक्त, शान्त एवं सुखी जीवन छोडेर चाहिँ फेरि राज्य चलाउन चाहन्छौ। जो सम्राट यो सारा पृथ्वी एक्लै शासन गर्छन् तिनको पनि त पेट त एउटै हुने हो आखिर, त्यही एउटा पेट भरे पुगिहाल्छ। के ठुलो राज्य चलाएको भनेर 50वटा पेट त हुँदैनन् व्यक्तिको। यसकारण अथवा राज्यको प्रशंसा किन गर्दैछौ तिमी? यो इच्छाले एक दिनमा वा कोही महिनामा पनि हाम्रा जो हृदयमा उत्पन्न हुने इच्छा छन् ती त पूर्ति हुन्नन्। नान्हा पुरयितुम शक्यम न मासैर भरतर्षभः अपुर्याम पुरयन्निच्छाम आयुषापि न सक्नुयात। हाम्रा जो हृदयमा उत्पन्न हुने इच्छा छन् नि, ती इच्छाहरू एक दिनमा, एक महिनामा, एक वर्षमा, पुरा जीवनमा पनि यी इच्छाहरू कहिल्यै पूर्ति हुँदैनन्। यदि इच्छा पूर्ति गर्नतर्फ लाग्ने हो भने इच्छा पूर्ति भनेको यी अपूरणीय इच्छाको पूर्ति भनेको असम्भव छ। जीवनभरि इच्छा पूर्तिका लागि भनेर लाग्यो भने पनि यो पूर्ति हुँदैन। जसरी आगोमा जति इन्धन हालियो, मानिलिउँ धक धक बलेको आगोमा या 50 लिटर पेट्रोल खनाइदिउ न निभिहाल्छ नि भनेर कहिले निभ्थ्यो। जति इन्धन त्यो आगो निभाउन भनेर इन्धनद्वारा आगो निभाउन जति प्रयास गरे पनि झन्झन प्रज्वलित हुँदै जान्छ, कहिल्यै निभ्दैन। तर इन्धन नै त्यसमा हालिएन भने बिस्तारै आफै निभेर जान्छ। यस्तै प्रकारले इन्द्रियलाई तृप्त गर्न जति तृप्तिद्वारा चाहिँ वैराग्य पाउँछु जति भने पनि त्यो पूर्ति हुन्न। बरु के छ त भन्दाखेरि इन्द्रियलाई भोगका सामग्री दिनै छोड्यो भने बिस्तारो चाहिँ त्यो इन्द्रिय तृप्तिको आगो आफै निप्छ। यसै प्रकार तिमी पनि हे वृकोदर, तिमी पनि आफ्नो आहारा कम गर र जठराग्निलाई शान्त गर। अज्ञानी मनुष्यले आफ्ना पेटका लागि अनेक हिंसा गर्छन्। पहिले आफ्नो पेटलाई जित्नुपर्छ। आत्मोदरकृते प्राज्ञ करोति बीगसम्बहु जयोदरम पृथिव्याते श्रियो निर्जतयाजितम। संसार जित्न चाहने व्यक्तिले पहिले आफ्नो पेटलाई जित्नुपर्छ। यसकारण फेरि यदि पेटलाई जित्न सकियो भने यो जितिएको पेटद्वारा पृथ्वी जित्न सकिन्छ, जितिएको पृथ्वीद्वारा चाहिँ कल्याणमाथि विजय प्राप्त गर्न सकिन्छ। यसकारण तिमी पनि पेटमाथि विजय प्राप्त गर्ने विचार गर कि तिमी के छ त भन्दा मनुष्यका काम भोग एवं ऐश्वर्यको जो प्रशंसा गर्दैछौ, तर जो भोगरहित एवं तपस्या गर्दै गर्दै निर्बल भएका ती ऋषि मुनिहरूले नै सर्वोत्तम पद प्राप्त गर्छन्। यो संसारमा चाहिँ सांसारिक भोग गरेर त कसैले उत्तम स्थिति प्राप्त गरेका छैनन्। राष्ट्रको योग एवं क्षम, धर्म तथा अधर्म सबै चाहिँ के छ त भन्दाखेरि राजामा नै स्थित हुन्छन्। यसकारण तिमी चाहिँ महान भारबाट चाहिँ मुक्त भएर त्यागको यदि आश्रय लियौ भने सारा राष्ट्रको जो योग क्षम र धर्म के अधर्म जो छ तिमीमा स्थित रहँदैन। बाघ एक पेटका लागि कति प्राणीहरूको हिंसा गर्छ, अरू अनेक लोभी मूर्ख पशुहरू पनि के छ त भन्दाखेरि त्यही हिंसाको सहारा लिएर चाहिँ जीवन निर्वाह गर्छन्। यत्नशील साधक विषय परित्याग गर्दै सन्यास ग्रहण गर्छन् र सन्तुष्ट हुन्छन्। तर विषय भोगले सम्पन्न समृद्धशाली राजा कहिल्यै सन्तुष्ट हुन सक्दैन। वास्तवमा यी दुईको विचार हेर्ने हो भने कति फरक छ, कति अन्तर छ। एक थरी के छ त भन्दाखेरि सारा यो समृद्धशाली राज्य भोग गरेर पनि राजा कहिल्यै सन्तुष्ट रहन्न, तर यत्नशील साधक केही छैन उसँग तैपनि सदा सर्वदा सन्तुष्ट रहन्छ। व्यक्तिहरू केवल झरेको पात मात्र खाएर, केवल चाहिँ पानी मात्र खाएर, अथवा केवल चाहिँ हावा मात्र खाएर, अथवा केवल दाँतले चबाएर मात्र भोजन गरेर, भनेको चक्की आदिद्वारा त्यो जाँतो घट्टले पिसेका चाहिँ अथवा ओखल आदिमा कुटेका अन्न नखाने, केवल दाँतले जे चपाउन मिल्छ दाँतले चपाएर मात्र खाने अथवा हावा मात्र पिएर यस्ता तपस्वीहरू जो बसेका छन् तिनले चाहिँ नरक आदिको कुरै छोडौँ, ब्रह्म आदि लोकमाथि पनि विजय प्राप्त गरेका छन्। तर जो राजा सम्पूर्ण पृथ्वीको शासन गर्छन्, सबै थोक छोडेर चाहिँ के छ त भन्दाखेरि सुन समान चाहिँ त्यो बिछ्यौना आदि छन्, खाट आदि छन्, ती चाहिँ के छन् त भन्दाखेरि सुनका खाटमा सुत्ने व्यक्ति सन्तुष्ट छैन, भुइँमा डङरङ्ग गोबरले लिपेर यसो आफ्नै हात सिराइन राख्ने मुनिहरू कति सन्तुष्ट छन्, कृतार्थ छन्। तर त्यस्तो कृतार्थ र सन्तुष्ट राजाहरू छैन। आफ्नो मनोरथको पछाडि अनेक अनेक कार्य आरम्भ गरेर आशा तथा ममता आदि राखेर यस प्रकार लाग्ने राजाहरू चाहिँ एकदम दुखी छन् भने आशा ममता सबै त्यागेर शोकरहित पदको आश्रय लिएर यो लोक एवं परलोक अविनाशी लोक जसले प्राप्त गरेका छन् त्यस्ता मुनिको वृत्ति अपनाउनु पो चाहिँ ठिक होला त। यस प्रकार भन्छन्। जसले भोगको परित्याग गरिएका छन्, जो कहिल्यै कुनै प्रकारको शोक गर्दैनन् भने तिमी फेरि भोगको चिन्ता किन गर्दैछौ? सारा भोग परित्याग गरे पछाडि मिथ्यावादबाट स्वतः छुटिन्छ। वास्तवमा दुईटा मार्गहरू छन्, पन्थानौ पितृयानश्च देवयानश्च विश्रुतौ ईजना पितृयानेन देवयानेन मोक्षिणः। कि दुई मार्गहरू छन्, देवयान र पितृयान, जो दुई परलोकका प्रसिद्ध मार्गहरू हुन्। सकाम यज्ञको अनुष्ठान गर्नेवाला व्यक्तिहरू पितृयानबाट चाहिँ यात्रा गर्छन्, स्वर्ग आदिको चाहिँ भोग गर्छन् र पुनः यही फर्किन्छन् भने जो मोक्षका अधिकारीहरू छन् देवयान मार्गबाट यात्रा गर्छन् र मोक्ष हुन्छन्, अविनाशी पद प्राप्त गर्छन्, फेरि फर्किएर आउनु पर्दैन। महर्षिगणहरू तपस्या, ब्रह्मचार्य तथा स्वाध्यायको बलले देह त्याग पश्चात चाहिँ देवयानको मार्गबाट यस्ता लोकमा पुग्छन् जहाँ मृत्युको प्रवेश नै छैन। यो जगतमा ममता एवं आसक्ति नै बन्धनको कारक हो।
सकाम कर्म पनि आमिष नै हो, बन्धनकै कारक हो। यी दुई आमिष स्वरूप पापबाट जो मुक्त भएका छन् तिनै व्यक्तिले मात्र परमपद प्राप्त गर्छन्। यस विषयमा पूर्वोक्त कालमा चाहिँ राजा जनकले के भनेका थिए भने ती राजा जनक त समस्त द्वन्द्व रहित एवं जीवन मुक्त थिए, मोक्ष स्वरूप परमात्मा तत्त्व साक्षात्कार गरेका थिए। उनले के भनेका थिए भने अनन्तम बतमे वित्तम यस्य मे नास्ति किञ्चनः मिथिलायाम प्रदीप्तायाम न मे दह्यति किञ्चनः। के भनेका थिए भने अरूका दृष्टिमा मसँग एकदम धेरै धन छ, तर मेरा दृष्टिमा मसँग केही पनि छैन। पुरै मिथिलामा चाहिँ आगो लाग्यो भने पनि मेरो केही जल्नेवाला छैन। यो भनेको के हो? मिथिलाका राजा थिए, धन त उनकै हो नि, तर उनी अनासक्त थिए। यसकारण के भन्थे त, सारा जगतले भन्छन् मसँग एकदम धेरै धन छ भनेर, तर मसँग वास्तवमा केही पनि छैन। पुरै मिथिला नगरीमा आगो लागेछ भने पनि मेरो चाहिँ केही पनि जल्नेवाला छैन। यस प्रकार चाहिँ जो मनुष्य प्राणीहरूलाई केवल के छ त भन्दाखेरि त्यो पर्वतको टुप्पामा चाहिँ भएको, पर्वतको टुप्पामा चढेको, त्यो टुप्पामा गएर उभिएको व्यक्तिले धरतीमा भएका प्राणीलाई केवल देख्छन्, तर तिनको परिस्थितिबाट प्रभावित हुँदैनन्। को डुब्दैछ को बग्दैछ यसबाट प्रभावित हुँदैनन्। त्यसै प्रकार बुद्धिको चाहिँ वेदीमाथि चाहिँ चढेको मनुष्य त्यो शोक गर्नेवाला मन्दबुद्धि व्यक्तिहरूलाई देख्दैनन्, अथवा भनौँ त्यो मन्दबुद्धिहरूको बुद्धिबाट चाहिँ यिनलाई कुनै प्रकारको प्रभाव पर्दैन, दुखी हुँदैनन् यिनीहरू। जो स्वयं द्रष्टा रूपले पृथक रहेर यो दृश्य प्रपञ्चलाई चाहिँ हेर्ने गर्छन्, देख्ने गर्छन्, तिनै व्यक्तिहरू चाहिँ आँखा भएको भनेर मान्नुपर्छ, तिनैलाई बुद्धिमान हुन् भनेर मान्नुपर्छ। अज्ञात तत्त्वको ज्ञान एवं सम्यक बोध गराउने कारण जो अन्तस्करणको एक वृत्ति जो छ त्यही नै बुद्धि हो। जो ब्रह्मभाव प्राप्त भएको त्यो शुद्धात्मा विद्वान समान चाहिँ व्यवहार गर्छ, बोल्दछ, त्यसलाई आफ्नो ज्ञानमा चाहिँ बडो अभिमान जो हुन्छ, त्यस्तै स्थिति तिम्रो छ हे भीमसेन, हे अर्जुन। जब पुरुष प्राणीको चाहिँ पृथक पृथक सत्य एकमात्र परमात्मामै स्थित देख्न लाग्छ एवं त्यो परमात्मासँगै सम्पूर्ण भूतको विस्तारलाई चाहिँ बुझ्न लाग्छ, त्यस समय चाहिँ सच्चिदानन्द घन ब्रह्म प्राप्ति हुन्छ त्यस्तो व्यक्तिलाई, जुन तिमीलाई अहिले तिम्रो चाहिँ त्यो प्राप्ति हुने स्थिति भइसकेको छैन। बुद्धिमान एवं तपस्वीहरूले त्यो गति प्राप्त गर्छन् जो अज्ञानी मन्दबुद्धि शुद्ध बुद्धिबाट रहित एवं तपस्याबाट जो शून्य छन् त्यस्ता व्यक्तिहरूले त्यस्तो त्यो स्थिति अथवा त्यो सच्चिदानन्द घन ब्रह्मत्वको प्राप्ति तिनीहरूले गर्न सक्दैनन्। केवल बुद्धिमान र तपस्वी व्यक्तिहरूले मात्रै चाहिँ त्यो गतिलाई प्राप्त गर्छन्। यसकारण सबै थोक जो बुद्धिमा प्रतिष्ठित हुन्छ, तिमी आफ्नो बुद्धिलाई चाहिँ भलिभाँति एकपटक केलाऊ। तब राजा जनकको बारेमा चाहिँ यहाँ सुरु गर्नुभयो युधिष्ठिरले। तब अर्जुनले पनि राजा जनक एवं रानीको दृष्टान्त दिँदै युधिष्ठिरलाई सन्यास ग्रहणबाट रोक्छन्। भन्छन् जब राजा युधिष्ठिर यस पहाड चुप भए पछाडि अर्जुन भन्छन्, विज्ञ पुरुषहरूले तिनै विदेह राज जनक जो हजुरले भन्नुभयो ती राजा जनक एवं रानीको संवाद रूप यो प्राचीन इतिहास सुनाउने गर्छन्, मैले पनि सुनेको छु। एक समय यिनै राजा जनकलाई पनि राज्य छोडेर भिक्षाले जीवन निर्वाह गर्ने चाहिँ इच्छा भयो। यति निश्चय गरेर चाहिँ जब वनमा हिँड्न भनेर लागेका थिए, विदेह राज की महारानी दुखी भएर चाहिँ सम्झाएकी थिइन्। एक दिन राजा चाहिँ अब मूढता छायो, राजालाई मोहित भए, धन सन्तान स्त्री नाना प्रकारका रत्न सनातन मार्ग एवं अग्निहोत्र पनि त्यागेर अकिञ्चन हुन भनेर भिक्षु वृत्ति चाहिँ अपनाएर मुठीभर भुटेको जौ मात्र खाने, दिनमा एक दिनमा एक मुठी भुटेको जौ बाहेक केही पनि नखाने, यस प्रकार चाहिँ सारा चेष्टा छोडेर बस्न लागे। मनमा कसै प्रकारको ईर्ष्या भाव थिएन। यस प्रकार निर्भय स्थितिमा पुगेर आफ्ना स्वामी चाहिँ बसेको देखे पछाडि समीपमा आएर चाहिँ अलि रिसाएर, अलि क्रोधित भएर, अलि चाहिँ के छ त भन्दाखेरि चिन्तित भएर भन्न लागिन्, हे राजन, धन धान्यले सम्पन्न हजुरको यो राज्य छोडेर चाहिँ त्यो एउटा चाहिँ भिक्षा माग्ने कमण्डलु लिएर भिख माग्ने धन्दा, भिख माग्ने कार्य कसरी सुरु गर्न सक्नुभयो हजुरले? मुठीभर जौ हजुरको शोभा दिँदैन। हजुरको प्रतिज्ञा अर्थकै केही थियो, चेष्टा चाहिँ अर्थकै केही गर्दै हुनुहुन्छ। हजुर विशाल राज्य छोडेर थोरै वस्तुमा सन्तोष गर्ने निर्णय लिनुभयो। मुठीभर जौ देवता, ऋषि, पितृ तथा अतिथि यिनको कसरी भरण पोषण गर्नुहुन्छ एक मुठी जौले?